कोही पनि मरेर हिँड्छ।
क्या खुसी लाग्यो
अनि के छ तिम्रो हालखबर?
आरिस लाग्यो तँलाई?
मेरो सब ठिक छ। अनि त्यसको बिहा भएको छैन अहिलेसम्म पनि?
किन?
अब 2-4 दिन गाउँ बस्ने हो अनि जानुपर्छ।
तँसँग चाहिँ हुनु परेन पैसा।
तिम्रो चाहिँ के छ नि?
हाम्रो के हो नु, तँ बिए पास, हामी भट्टीको बास।
अर्को एउटा नि छ जुवार तास।
केही छैन खास, हिँड्यो हल्लियो ढेँडा आकाश।
अनि के गाउँमा कोही केटीले मन पराएन कि मलाई सहरबाट एउटा ल्याइदिए भए हुन्थ्यो नि।
चक्लेट हो र मोरा के भन्छ?
मलाई के गर्छ? ओए तास ल्याइस हामीलाई एक बुक तास ल्याउनु भनेको थिइस्।
तास त ल्याएको थिएँ, तर बाटोमा यति धेरै चेकिङ, यति धेरै चेकिङ, होइन यो गाउँमा यति धेरै चेकिङ हुन थालेछ। एक ठाउँमा त मलाई रोकेर ओए यो झोलामा के छ भन्यो, मेरो पालो गोली छ भन्ने। त्यसले हतार हतार खोज्न थाले। एउटा डब्बा भेट्यो अनि ओए खोइ गोली भन्यो, मैले यही त हो नि पेट दुखाइ बेला खाने गोली भन्ने।
क्या?
ल ल ल
है जा गएर ल्याऊ त्यसलाई।
हिँड। कहाँ लाला मलाई?
अलि धेरै नै पढेछौ, घर हिँड त, सल्लाह गर्नु पऱ्यो तिमीसँग।
हजुर।
सल्लाह मोटरसाइकलमै गर्नुपर्ने?
कति गरेर तिमी? ल गर, चुलाएर बस। ए समात
के आइलाग्यो यो?
नाम के रे बाबु तिम्रो?
हजुर दीप। यिनीहरूले मलाई अपहरण शैलीमा उठाएर ल्याए बा।
मैले नै उठाउन लागेको मलाई।
तपाईँ पनि माओवादीमा गइसक्यो हो र भने?
चुप लाग सिल्ली। उहाँ काई साहबको छोरी अङ्ग्रेजीमा जहिले पनि फेल, जहिले पनि फेल। त्यही भएर तैँले अङ्ग्रेजी एकदम राम्रोसँग पढाउँछस् भनेर भनिसकेको छु।
दीप, ल यो घरलाई उज्यालो बनाइदेऊ। यस्तरी अङ्ग्रेजी पढाऊ, यस्तरी अङ्ग्रेजी पढाऊ कि मेरो छोरीको अङ्ग्रेजी सुनेर अमेरिकाका मान्छेहरू ठाउँको ठाउँै बेहोस हुन्।
तर मलाई पढाउनै आउँदैन।
अनि काठमाडौँ के हेर्न गएको त? गोरु बेच्न गएको?
को गोरु भाइ हो? बा मलाई 7 दिनमा काठमाडौँ जानु छ।
ए हो, यहाँ त, यहाँ टाउको निउरा त।
हजुर?
टाउको निउरा भने।
ल
ए जा काठमाडौँ, खुरुक्क पढाउन थाल्ने। यहाँ मेरो जागिरको सवाल छ, तैँले पढाउने विद्यार्थी माथि झ्यालमा हेर त।
म यहाँ छु। ओ मास्टर, टाइट खेल्न आयो कि पढाउन?
हेलो, सुरु गरौँ। एउटा बुक देऊ। कोर्स बुक देऊ।
ए
ओके, तिमीलाई बेसिक इङ्ग्लिस त थाहा होला नि?
किन थाहा नहुनु, बेसीमा त हाम्रो घर पनि छ, जग्गा पनि छ। म इङ्ग्लिस बोलौँ? You handsome is.
के हुँदैछ तिमीहरूको यहाँ? ए दीप, पढाउनु सुरु गरिस्?
ओ मास्टर, जिस्किन आयो कि पढाउन? गफ मात्र गर्छ।
सुन मास्टर, आफ्नो बारेमा, आफ्नो बाउको जागिरको बारेमा राम्रोसँग सोचेर बुझेर पढाउनु, बुझिस्?
कस्तो लाग्यो त?
अनुहार सोबर, बुद्धि गोबर।
बाबु, काजीको छोरीको रिस यता नदेखा, यहाँ हामीलाई आफ्नै टेन्सन छ।
त्यही त। ओइ राम्रोसँग हेर त्यहाँ आउलान्।
अनि के कोसिस गरिरहेको छु, ढुक्काले खेल न त्यहाँ।
होइन, यी माओवादीले पनि कति तनाव दिएका भने तास खेल्न समेत दिएनन्।
ओइ आयो आयो, आइमाईहरू आएका।
साले गोरु, तँलाई माओवादी हेर्नु राखेको कि आइमा हेर्नु राखेको?
तास खेलिरहने होइन? खै आज पख म बाउको बिहा देखाउँछु।
घरको पारा नदेखेर पारो।
ए तेरो स्वास्नी पहिलो गएर पुगेन, अब म पनि पहिलो जानु पर्यो होइन?
पल्ली उभिएर के पहिलो जान्छौ? आइया मरी बाबा।
पख अब तिमी मेरो हातमा
ए यो त यता पो छुटेछ, तँलाई बचिया।
घरको पारा नदेखा भन्छु।
के घरको पारा?
तँ चाहिँ के हेरिरहेको त्यहाँ फिल्म हेरे जस्तो? ए पारो, त्यो दिपलाई पनि कुट्टा, दिपलाई।
उहाँलाई किन कुट्ने? उहाँले खबर गरेर त हामी आएको। अझ भाग्छस्? अझ म काट्छु। पख यो जोडेलाई।
Best of luck.
Thank you.
Florence Nightingale was born
In Italy in 1820. She wanted to become nurse. Her father wanted her to marry. In 1851, she became nurse. Bye. Sir, you are handsome. Bye.
के गरे तिमीहरूले यो?
तँ बिचमा नआइज बिर्खे, दलित भएर तेरो बाउ मन्दिरभित्र छिर्न खोज्यो।
हो हजुर, छोरो 10 कक्षामा पुग्नलाई 15 वर्ष लगायो। एसएलसीमा झन् दुई दुई वर्ष फेल भयो। बाहिरबाट मागे भगवान्ले सुनेनन्, त्यही भएर आज भित्रै छिरेर दर्शन गर्छु भनेर आएको।
तिमीहरू यो मन्दिरभित्र छिर्न हुन्न भन्ने कुरो हो, थाहा छैन तिमीहरूलाई?
यो मन्दिर तिम्रो फुपूको घर हो।
यो चिचिन्डोला पनि ठोक्नुहोस्, बडा गुरुसित मुखमुखी लागेर ठोक्नुहोस्।
भयो भयो हजुर, एकचोटिलाई यसलाई माफ गरिदिनुहोस्।
पाखण्डी हौ तिमीहरू, धर्मको नाममा छुवाछुतको अत्याचार फैलाउने ढोगी हौ तिमीहरू।
मुखमुखै लाग्छस्? जाँच सुरु भइसक्यो, जा स्कुल।